त्यो भन्दा नि अब हिजो बेलुकीबाट भाइले पनि हिजो बेलुकीबाट 10 बजेबाट अलिकति असहज भएको नानीलाई भन्दै थियो, तर मलाई चाहिँ उसले बोलाएन होइन। एक्कासी उसले बिहान फोन हान्यो, फोन गर्यो, 4 बजे फोन गर्यो। 4 बजे फोन गरे पछाडि मैले अनि त्यसपछि पानी तताएर लिएर आउन भनेर लायो। अनि किन भन्यो भने बुहारीलाई अलिकति गाह्रो भएछ भन्यो। त्यस पछाडि म आएँ तुरुन्तै। आए पछाडि अब लगभग 4:15 बजे थियो होला या सायद म आउने बेलामा। 4:15 बजे आए पछाडि मैले नर्सलाई बोलाएँ, नर्सले सुन्नु भएन होइन, भित्र सुतिराख्नु भयो रहेछ। काउन्टरमा कोही पनि हुनुहुन्थेन नर्सहरू। पहिला त हामी काउन्टरमा आउँछौँ नि त, काउन्टरमा कोही पनि हुनुहुन्थेन। त्यस पछाडि नर्सलाई बोलाएँ, नर्सलाई बोलाए पछाडि मैले बोलाउँदा सुन्नु भएन, भाइले बोलायो, अलिकति लाउड बोलायो। त्यस पछाडि 3-4 पटक बोलाए पछाडि हजुर भनेर आँखा मिच्दै निस्किनु भयो। अनि मैले भनेँ होइन, बेडमा बिरामी छटपटाइराखेको छ, हजुरहरू सुतेर बस्नुभएको छ भन्दा हामीले दिने औषधि दिइराखेका छौँ होइन, हामीले डक्टरलाई नि इन्फर्म गरेका छ, डक्टर नि आउनुभएको छैन, डक्टरले यो यो औषधि मेडिसिन दिनु भनेर भन्नुभएको छ हामीलाई, हामीले त्यही औषधि दिएका छौँ दिदी भन्नुभयो उहाँले। त्यसपछि एकछिन म नानीलाई हेर्न आएँ, नानीलाई हेर्दा एकदम छटपटाइराखेको छटपटाइराखेको थिएँ। फेरि गएर पनि त्यसो भए भर्खरै डक्टरलाई बोलाउनु नि त, नभए हामीलाई नम्बर दिनु, हामीले बोलाउँछौँ भने। त्यस पछाडि होइन मैले फोन गर्छु भनेर उहाँले नै बोलाउनु भयो। त्यसको लगभग आधी घन्टा पछाडि डक्टर आउनुभयो। यहाँ आउँदा डक्टर आउँदा लगभग 5:30 बजेको थियो। उहाँहरूको भिजिट भनेको 6 बजे रहेछ, 5:30 बजे आउनुभयो। त्यस पछाडि अनि एक्सरे गर्नुभयो, बेडमै एक्सरे गरिदिनु भयो। एक्सरे गरिसके पछाडि उसको त्यो पित्त थैलीमा स्वेलिङ भएको समस्या छ म्याम, अब यो 2-4 दिन मेडिसिनले यसलाई निको बना, त्यस पछाडि अपरेसन गर्नतिर लाम भनेर आउनुभयो। त्यसो भए हुन्छ भनेर हामीले पनि अब त्यही डक्टरको सल्लाह मानेर हामी बस्यौँ। त्यस पछाडि अनि उहाँले सिस्टरहरूले यो इन्जेक्सनको उस औषधि लिएर आउनु न भनेर पठाउनु भयो। त्यस पछाडि भाइ चाहिँ युरिन टेस्टको रिपोर्टतिर गयो, म चाहिँ त्यो मेडिसिन लिन गएँ। मेडिसिन लिन गइसके पछाडि भाइ पनि युरिन टेस्ट गरिसके पछाडि त्यहीँ क्लिनिकमा आयो। अनि उहाँले त्यो क्लिनिकको सरले के भन्नुभयो भने पछाडि यो त डक्टरको सिग्नेचर बिना युज नगर्ने मेडिसिन हो म्याम भन्नुभयो। अनि किन पठाउनु भयो त डक्टरले, ए सिस्टरले किन पठाउनु भयो भनेर मैले भनेँ। मैले सोद्धाखेरि त्यस पछाडि उहाँले दिनुभयो त्यो मेडिसिन। अनि यहाँ आएर सिस्टरलाई सोद्धा यो त ड्रग्स हो, अलिकति बढी बढी यो ऊ भयो पेन भयो भने लगाइदिने ड्रग्स हो भनेर भन्नुभयो क्या सिस्टरले। त्यस पछाडि त्यो नानीलाई त्यो लगाइ पछाडि अलिकति आराम भयो। त्यस पछाडि म पनि ल जान्छु है नानी, बस, मेरो नानी बाबु ठिकै गरेँ भनेर म उता गएँ। बाबुले मैले छोडिदिन्छु न भनेर बाबु पनि गयो सँगसँगै। त्यस पछाडि बाबु आएको थियो, आएर एकछिन बस्यो अरे, त्यतिखेरसम्म सन्चै छ नानी। अनि बाबुले अब बिहानदेखि केही जानु पऱ्यो भनेर यहाँ क्यान्टिनमा गएछ बाबु। क्यान्टिनमा जाँदाखेरि गइसकेर आउँदा त यहाँ त नानीलाई एकदम गाह्रो पो छ। अनि डक्टरहरूले हामीले कहिले कोही पनि देखेनौँ यहाँ भनेर फोन गरेको भन्नुहुन्छ र बाबुले फेरि मलाई फोन आएको छैन भन्यो।
यो सर त्यहाँसम्म हो। त्यस पछाडि म खाना लिएर आउँ भने नलिएर आऊ, म त्यहीँ आउँछु भन्दै थियो बाबुले। अनि पछाडि त म त्यस्तो गर्दा गरेर म तिमी पनि नआऊ, खाना पनि नलिएर आऊ भन्यो। अनि म स्कुल गएँ। स्कुल गएर लगभग एसेम्ब्ली भ्याइसके पछाडि बाबुले फोन गर्यो। फोन गरे पछाडि दिदी यस्तो भयो, छिटो आउनु न, छिटो आउनु न भनेर रुन्छ बाबु त। अनि म एक्कासी आत्तिँदै आएँ। यहाँ आउँदा डक्टरहरू हुनुहुन्थ्यो, सिस्टरहरू हुनुहुन्थ्यो, लगभग 15-20 जना जति भित्र हेर्नुभएको थियो। एकदम त्यो अठाइराख्नु भएको थियो त पेसेन्टलाई। अनि त्यस पछाडि एकछिन पछाडि त उहाँले त डेथ भयो भनेर। हजुर, एकदम अस्पतालको सेवामा लापरवाही, डक्टरहरूको लापरवाही, नर्सहरूको लापरवाही, यो चाहियो सर।
छैन यसलाई।
इन्टरफियर गर्ने अधिकार उहाँको छैन।
सदस्य नभए नि त हो नि,
इन्टरफियर गर्ने अधिकार
ड्युटी टाइममा चाहिँ मेडिकल गएर काम गर्ने मेसुले मेसु भएपछि चाहिँ तपाईँको अस्पताल व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी
किन राख्नु पर्यो सदस्य? किन राख्नु पर्यो अध्यक्ष? डक्टर मात्रै भएको
सब इरेस्पोन्सिबल
तपाईँको
जे मन लाग्यो त्यही बोल्ने हो।
डक्टर भएर इरेस्पोन्सिबल मान्छे यहाँ काम छैन।
Money minded, totally money minded.
भोलि गएर हामी पनि बिमारी भएर यहाँ आउँला, त्यस्तै लापरवाही होला।
अलिकति विवेक छैन, आफैले छोडेर जाँदा हुन्छ यस्तो जागिर।
यस्तो नि हुन्छ,
मान्छे मार्ने जागिर खाने हो, बचाउने होइन। डक्टर भनेको भगवान्को अर्को रूप भन्छ।
यस्तो नि हुन्छ।
ए नर्सहरू सुते खान्, मोबाइल चला खान्, बोलाउँदा जाँदा अर्को
तर सबभन्दा लापरवाही चाहिँ
आधी घन्टा पीडितले के
डक्टर हुन्छ।
नर्सहरूको लापरवाही छ, यसलाई सुधार गर्नुपर्छ, आवश्यक देख्छु मैले, सुधार गर्नु आवश्यक देख्छु।
सर, पीडितले चाहिँ कमसेकम चाहिँ उहाँको हस्बेन्ड हुनुहुन्छ होइन, आधी घन्टा एक घन्टा पहिला चाहिँ नर्सलाई चाहिँ फोन गरेर चाहिँ डक्टर बोलाइदिनु भन्नुभएको छ कि।
तर अर्को कुरा डाक्टर साहबले यो व्यवस्थापन समितिको सदस्य कोही पनि होइन भन्छ होला, तपाईँको डक्टरी पार्टमा कोही होइन, त्यसलाई मैले मान्छु, होइन अध्यक्ष पनि होइन,
अनि डक्टरले चाहिँ कमसेकम चाहिँ फोन गरेर यो औषधि चलाइ भन्ने हो कि म आफै चाहिँ उपस्थित हुने होला नि। एकचोटि मात्र भएको छैन कि त यार,
होइन होइन यो पाटोमा अध्यक्ष सदस्य कोही होइन, मैले चाहन्छु
यसलाई अध्यक्ष
व्यवस्थापनको पाटोमा मभन्दा माथि हो उहाँहरू। व्यवस्थापन समिति भनेको मभन्दा, म सदस्य सचिव हो, म उहाँ।
तर उहाँहरू यो 24 घन्टा यहाँ घुमिराख्नुहुन्छ भित्र, उहाँहरूलाई चिन्ता छ, तर उहाँ कोही होइन भन्ने कुरो त हुँदैन के।
गल्ती गर्नुभयो कम्प्रोमाइज गर्ने कि सर, तपाईँले बोलेर जित्ने होइन कि सर।
तर यो कुरा तपाईँले माफी माग्नुपर्छ तपाईँले, कि उहाँहरूलाई हटाइदिनुहोस् ल, कहाँ उहाँलाई हटाइदिनुहोस्, यो अध्यक्ष सदस्य किन चाहियो त?
मैले अघिल्लोचोटि सबैको माझमा भन्नु होइन, जलदला गाउँपालिकाको चाहिँ शवलाई चाहिँ यहाँ ल्याएर पोस्टमार्टम गर्नु पाउनुपर्छ भन्दाखेरि यही नै हो कि नदिएको?
हो यसमा कोही होइन, मैले मान्छु त्यो कुरा, तपाईँले जान्ने उहाँहरूले हामीले जान्दैनौँ, त्यो कुरा हामी मान्छौँ त।
अघिल्लोचोटि पनि नदिएको उहिले हो कि, धेरैचोटि गरिरहेछ त। अनि यस्तोमा त उतैबाट
तपाईँले फलो गर्नुहोस्, म मेरो प्रक्रिया फलो गर्छु। जानुहोस्, तपाईँले पनि आफ्नो ठाउँमा उजुरी गर्न पाउने अधिकार छ, जानुहोस्, गर्नुहोस्।
अनि तपाईँले उजुरी गर्न मात्र होइन नि त, यसको
उजुरी होइन, यहाँबाट लहर दिन्छ
अब
सोल्युसन होइन के।
नि दाइ।
तपाईँले
दाइ सुन्नुहोस्,
उजुरी नगर्ला साला बर्खास्त गर्ने।
तपाईँले आफ्नो गल्ती एक्सेप्ट गर्नुपर्छ।
तपाईँले यहाँबाट लहर दिन्छ नि दाइ, उजुरी सुजुरी केही पनि चाहिँदैन।
उजुरी चाहिएन, यहाँबाट बर्खास्त साला, डेट कटाओ कहाँको।
कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि दाइ? यहाँ चाहिँ कसैले केही कम्प्रोमाइज गर्दैन, यहाँ सबले यहाँ भर्खरै बाटो हानिदिन्छ नि त, के भएर तपाईँलाई?
साला यस्ता डक्टरहरू भए चाहिँ बाटा बाटा घुमेका खानेहरू पढेर हेरेर नक्कली सर्टिफिकेट हुनसक्छ, चेक गर्नुपर्छ।
ऊ त सर्वे सर्वा मै हो म।
मान्छे मार्ने सर्टिफिकेट लिएर आएको हुनसक्छ।
क्षमतामाथि प्रश्न उठ्यो कि सर? तपाईँको कारणले गर्दाखेरि हाम्रो पनि क्षमतामाथि प्रश्न उठेन।
ल
गल्ती गरेपछि महसुस गर्नु पऱ्यो नि त,
डक्टर के अरे डक्टर के
महसुस गर्नु परेन।
पैसा दिएर डक्टर भएको मान्छे
4 बजे बोलाएको डाक्टर चाहिँ 5:30 बजीसम्म नआउने, गल्ती महसुस गर्नु परेन, अलिक ठुलो कुराहरू हुन्छ।
कहाँ पढेको नक्कली सर्टिफिकेट हो।
अलिक दक्ष डक्टरले त जिम्मेवारी लिन्छ, गल्ती एक्सेप्ट पनि
बिमारीलाई 4 दिनसम्म राख्ने, अनि त्यसपछि
होइन, त्यो नर्स नै आएन, कहाँ गयो त्यो नर्स?
गर्छ।
नर्सलाई बोलाउनु पर्छ पहिला।
24 our डक्टरको ड्युटी हुन्छ त त्यहाँ।
अध्यक्षज्यू,
डक्टर र नर्स चाहिँ यस्ता ह्युमेनिटी भन्ने एउटा छैन, 1% छैन।
तपाईँ हामीले त अध्यक्षज्यू उहाँहरूको चाहिँ ड्युटी टाइम
एकछिन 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 अध्यक्षज्यू, ल एकछिन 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 भाइ, उहाँ डाक्टर साहबले डक्टरी पार्टमा व्यवस्था समिति केही लाग्दैन, मैले त्यो कुरा बुझ्छु, तर तपाईँहरूको जिम्मेवारी छ कि छैन यहाँ?
त्यो लाग्दैन लाग्दैन लाग्दैन।
हो डक्टरी पार्टमा छैन तपाईँहरूको जिम्मेवारी, तर प्रशासन विभाग र अन्य विभागहरूमा त्यहाँ व्यवस्थापन तपाईँहरूको जिम्मेवारी त छ नि, त्यसको जवाब तपाईँ दिनुहोस् अध्यक्षज्यू।
त्यही त हो नि प्रश्न खडा
उनीहरूले आफ्नो ड्युटी त बराबर गर्नु पर्यो नि।
तपाईँ अध्यक्ष हुँदा नामलाई मात्र हुनुभएको हो कि तपाईँ डाक्टर साहबले भनेको कुरा सुन्नुभएको छ?
होइन,
यसको कुरा के हो ल तपाईँको पार्टमा त?
तपाईँ डक्टरको पक्ष नलिनु।
अध्यक्ष चाहिँ डाक्टरले बनाए जस्तो कुरा गर्नु, उहाँले उहाँको पनि नटेक्ने जस्तो कुरा गर्नु हो नि त उहाँले त।
यो
यस्तो गाउँको मान्छेलाई किन यस्तो हस्पिटलमा राख्ने भने?
मलाई चाहिँदैन सर, अध्यक्षज्यू मलाई चाहिँदैन सदस्य, म त्यो मिटिङ सिटिङमा त्योमा नि आउन्न। यो मान्छे चाहिँ यहाँ नराख्नु, यसलाई चाहिँ आउट गरिदिनु
पहिला आउट गर्नु
यसको कुरा के हो अध्यक्षज्यू तपाईँले भन्नुहोस् त यो।
पर्यो, कामै छैन त यसको। मैले त हेरिरहेको छु त, यो जति ड्युटीमा बस्छ नि, यसले मेडिकलमा गएर चाहिँ काम गर्ने बेला चाहिँ म यहाँ 24 our चाहिँ म ड्युटीमा बसेको हुन्छु कि,
ल
अनि मेडिकल चलाउने
कहाँ ड्युटीमा
ल ल
हो कि यहाँको जागिर
बस्दैन,
त्यही त
खाने, उता मेडिकलको पैसा खाने हो?
म आएर बसेको हुन्छु नि त। मलाई थाहा छ कि अस्पतालको बारेमा वास्तविकता।
औषधि बेच्ने दुईतिर सरकारी जागिर खाने,
कति कति छ त?
गल्तीलाई गल्ती भन्नुपर्छ, गल्ती छ उसको, गल्ती छ, अब कारवाही गर्नुपर्छ सर।
यसो गरौँ त भाइहरू एकछिन बस्ने, अलिक साइलेन्ट गरिदिनु, अनि के हो उहाँ अध्यक्षज्यूले जवाब दिनुहुन्छ, सुनौँ न त उहाँको के हो।
उहाँहरूको चाहिँ अब प्रक्रियामा निवेदन लेख्ने
होइन होइन
जवाफी होइन, उहाँहरूलाई ठेड्का लगाएर
एक नम्बरमा मैले निवेदन लेख्छु।
होइन, त्यो त कर हो, त्यो त त्यो उ गर्नु छोड्दैनौँ नि हामी।
जान्नुपर्छ, कारबाहीको दायरामा ल्याउनु पर्ने गैर जिम्मेवार मान्छेलाई।
त्यो निवेदन लेख्नुहोस् तपाईँले, वकिललाई बोलाएर निवेदन लेखेर
ल निवेदन लेख्ने
डक्टर भन्दा मान्छेको ज्यान लिने चाहिँ हो के?
यसको चाहिँ पुरै इन्क्वायरी गरेर यसलाई।
अध्यक्षज्यूको कुरै केही आएन, के हो?
अध्यक्षको कुरै आएन क्या।
होइन, मिलोमतो गर्ने
अध्यक्षको मान्छे यहाँ
अध्यक्षज्यू पनि तपाईँ पनि कमजोर देखियो। हेर्नु, तपाईँ अन the spot किन रेस्पोन्स दिएन भन्नुहोस् त?
यस्तो तपाईँले होला नि, यो च्याटेर जानुभयो, उहाँलाई नै चित्त बुझेन उसमाथि भने
सुन्नुहोस् न, तपाईँलाई हाम्रो बिरामीले पीडा भइरहेछ भनेर डक्टर बोलाइदिए भन्दा अन the spot किन रेस्पोन्स दिएन?
ऊमाथि उसको चित्त छैन नि। यो डक्टरको
तपाईँको कर्मचारी
यो
हेर्नुहोस्, कृपया मैले अनुरोध गरेँ भाइहरू, एकछिन अलिकति बसेर कुरा गरौँ त है, बसेर कुरा गरौँ।
कुरा त आएन होइन, तपाईँको स्टाफले किन अन the spot response दिएन त? किन भएन? सुतेर बस्ने हो स्टाफ यहाँ,
यसो जिम्मेवारी चाहिँ उहाँले
कमसेकम साइलेन्ट
तपाईँले बिस्तारै हटाएको हुनुपर्छ।
मान्छे मर्न लागिरहेछ, सुतेर बसेर अनि उठ्नु उठाउने।
नर्स सुत्न आएको होइन, ड्युटी हो। त्यो कुर्ची हटाएर एउटा वार्डमा बिचमा राख्नु कुर्ची बिस्तारै हटाउनु आजबाट, त्यो नर्सलाई ल्याउनु।
त्यो नर्सलाई पनि बोलाउनुहोस् न यहाँ, सक्नुहुन्छ भने।
आउँदै यस्तो हो नि, डाक्टर साहबले भनिसक्नु भएको छ, बिहानको सिफ्ट चेन्ज
डाक्टर साहबले भनेको छोड्नुहोस् कि डक्टरले जे पनि भन्छ।
डक्टरले मात्र जे भने त्यो हुन्छ र?
सिफ्ट चेन्ज गरेर गएको छ, खबर भएको छ, आउँदै होला। अहिले बिहानको सिफ्टमा बसेको नर्स यहीँ नै छ, यहीँ नै छ।
अरे बिहान कति बजे चेन्ज हुन्छ 6 बजे।
अध्यक्षज्यू गाडी छ नि, गाडी पठाउनु न लिनु।
गाडी होला, गाडी छैन, गाडी गएको छ बाहिर, मेसिनरी सप्लाई गर्नलाई गएको छ, रिपेयर गर्नलाई गएको छ।
ल ल ट्याक्सी लिएर हामी भाडा दिउँला, ल ल ट्याक्सी लिएर आउनु भन्नु, भाडा दिउँला हामी।
सुन्नुहोस् है, बोलाउँला,
रिपेयर कहाँ गर्दैछ? कहाँ गर्दैछ गाडी? हस्पिटल गाडी कहाँ रिपेयर हुँदैछ?
होइन, हाम्रो यो के अरे ऊ पेसेन्टहरूको कपडा धुने मेसिन बिग्रिरहेको छ, त्यो लगेर रिपेयर गर्न
अरे गाडी त बिग्रेको छैन नि, मेसिन हो नि बिग्रेको।
बिग्रिएको लिएर गएको छ क्या त्यो
अरे गाडी त बोलाउन सकिन्छ, मेसिन त रिपेयर हुन्छ दिनभरि।
लिएर आउँदै होला, लिएर बोलाउँला, गाडी पनि बोलाउँला के, अर्को पनि बोलाउँला।
अरे गाडी रिपेयर नगर्नु, गाडी रिपेयर नगर्नु, यति कुरा नघुमाउनुहोस्।
सुन्नुहोस् न,
तपाईँलाई पनि ऊ हुनसक्छ सर, मैले भन्दैछु, तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ।
हजुरहरू यो मेसिनको कुरो नगर्नुहोस्। तपाईँ
तपाईँले मेसिन, तपाईँले मान्छे ठिक गर्नुहोस्, मेसिन ठिक गरेर हामीलाई
साथीहरू के हो भने
तपाईँले गल्ती एक्सेप्ट गर्नुहोस् न, किन गर्न सक्नुहुन्न?
मतलब छैन।
कसरी
हामीलाई
व्यवस्थापन समितिका अध्यक्षमा सबै कुराहरू यसको उत्तर चाहिँ रेस्पोन्स चाहिँ ग्यारेन्टी दिएको, तपाईँ ग्यारेन्टीसित बोल्न सक्नु पर्छ। मसँग इक्विपमेन्ट छैन, मसँग तपाईँ लानुहोस् भन्न सक्नु पर्थ्यो। कुरो बुझ्नु नि, तपाईँसँग त्यो खालको कन्फिडेन्स कमी देखियो। व्यवस्थापन समितिको अर्को बाटो मेरो सहजर चाहिँ मेरो दाजुभाइ हो।
यो बाटो उहाँको अलग्गै हो।
होइन, उहाँले व्यवस्थापन मिलाउने हो, उहाँले म्यानेज गर्दै जाने, उहाँले डक्टर पठाइदिएर जानु,
यी सबै अध्यक्षलाई नै तर जवाबदेही चाहिँ उहाँ हुनुपर्छ। हामीले तपाईँलाई एकदम सक्षम चाहिँ
व्यवस्थापन समितिको त यहाँ त केही हुँदै हुँदैन क्या।
म्यानेज गर्ने, उहाँले
तपाईँले चाहिँ व्यवस्थापन समितिको कुनै गन्धै गन्दैन त यार, गन्धै गन्दैन कि व्यवस्थापन।
यस्ता कमजोरी कारवाही गर्ने होइन त।
कहाँ उजुरी हाल्न पर्ने हो? असक्षम डाक्टर चाहिँ तालित गर्नु पर्ने, के गर्नु पर्ने, डक्टरलाई गर्नु
यसलाई चाहिँ ठाउँमा ठेगान लगाइहाल्न
ऊ त्यो यो मान्छे यस्तो डाक्टर चाहिँदैन हामीलाई, एउटा
पर्ने। कुरो यो निकालेर यो निकालोस्, निर्णय निकालेर त्यो खालको के कुन खालको कानुनी कारवाही गर्नु।
डाक्टर चाहिँदैन हामीलाई जसमा मानवता छैन, ड्युटी के हो, आफ्नो चाहिँ काम के हो, ड्युटी बारे थाहा छैन।
हामी पेसेन्टलाई के हुन्छ भने ग्यास्ट्रिकको दुखाइ र चाहिँ हार्टको चाहिँ दुखाइ चाहिँ बराबर उस्तै हुन्छ। हेर्नुहोस्, हामी हार्टको चाहिँ दुखाइ हो कि तपाईँको ग्यास्ट्रिकको दुखाइ थाहा हुँदैन। सबै जिम्मेवारी तपाईँहरूलाई भगवान् सरी मानेर हामी आउने हो।
म सुन्नु न दाइ, उसले त न व्यवस्थापन समितिलाई गन्छ, उहाँ पनि नयाँ हुनुहुन्छ, म पनि नयाँ छु होइन, उसले कसैलाई नै गन्दैन क्या सर।
त्यसलाई कारबाही गर्नु त सक्नु पऱ्यो नि त।
हामीले गएर कोही हिसाबलाई चाहिँ केही रिक्वेस्ट गरेर चाहिँ यस्तो गर्नु पऱ्यो, यो नयाँ गर्नु पऱ्यो भनेपछि चाहिँ उसले अब्जेक्सन गर्छ कि हरेक कुरामा के।
तपाईँ त पुरस्कृत भएर पनि आउनुभएको अहिले त।
पुरस्कृत भएको सामाजिक सञ्जालमा भ्याएको आएको थियो, तर यो कुरो भएन।
सरले भन्नुहुन्छ होइन, कतिपय कुराहरू चाहिँ नयाँ ल्याउनुपर्छ, नयाँ गर्नुपर्छ भन्नु, त्यहाँ अब्जेक्सन छ, जहाँ पनि अब्जेक्सन छ, काम गर्ने कुरामा अब्जेक्सन छ।
अब हामी निर्णय गरौँ, लास हाम्रो लास उठाउने कि नउठाउने निर्णय गरौँ। यो चाहिँ डक्टरहरूको खालको कानुनी कारवाही हुन्छ, त्यो गर्नु।
कतिलाई ड्युटी गरेको छैन यार, 4 बजे बोलाएको छ डक्टरलाई चाहिँ 8:30 5:30 बजे आएको छ, फोनको भरमा चाहिँ औषधि चलाएको छ, गल्ती छैन भन्नुहुन्छ अझै नि।
त्यही त, सबभन्दा त्यही हो। डाक्टरलाई फोन गरिसकेपछि उहाँ आउनु पर्ने हो कि नै भन्ने कुरो के।
तपाईँसँग मेडिकल साइन्सको विषयमा हामीसँग तपाईँलाई तर्क गर्ने हामीसँग कुनै पनि आधार छैन, किनकि हामी त्यो सेक्टरकै मान्छे होइन। हेर्नुहोस्, तपाईँले हामीलाई कुनै बेला नखोज्नुहोस्।
सल्लाह गरेपछि
कसरी जाने
ल।
हामी आन्तरिक सल्लाह गरौँ न, हामी आन्तरिक सल्लाह गरौँ।
बकाइदा चाहिँ लापरवाही त चलाउनु।
बिमारीसँग झर्किएर त बिमारी ऊ त बिमारी भएर घिटिक घिटिक गरिरहेको छ, यसो गर्नु। र पूर्व आउनेलाई पनि अलिकति गर्ने बिहेभियरमा फरक छ। त्यो डाक्टर साहबले अलिकति कसैले भनेको प्रशासनले भनेको पनि नमान्ने भन्ने कुरो जनगुनासोहरू बढी जानु भएको छ। डाक्टर तपाईँ सिनियर डाक्टर साहब हो, अरू डाक्टर साहबहरू हुनुहुन्छ बाबाले गर्दा अरू डाक्टर साहबहरू नर्सहरू हुनुहुन्छ। डाक्टर साहबले अलिकति अटेर गर्छ, अलिकति
त्यो गलत अर्थ नलगाइदिनुहोस्, कहिल्यै हुँदैन त्यो। कानुनी बाटा छन्, कानुनभन्दा माथि म पनि छैन। तपाईँले 5 बजेपछि लिएर आएर पोस्टमार्टम गर्दै भन्नुभयो भने म गर्न सक्दिनँ।
एउटा निश्चित समय तोकेको छ, त्यसको परिधि तोकिएको छ, त्यो भित्र गर्न सक्दैन। यसमै पनि मैले भनेको छु, जुन घटना विपदको कारणले भएको घटना छ, एक्सिडेन्टको कारणले हुने घटना छ, ती घटनाहरूको केसेसहरू हामीले गर्छौँ, किनभने त्यसको लागि मैले रोकेको पनि छैन। र अर्को कुरा स्पष्ट, मैले बन्द गरेको होइन पोस्टमार्टम। म आउनुभन्दा अगाडिदेखि नै यो पोस्टमार्टम यहाँ नभएर नभएकै थियो। म आएर केही पनि गरेको होइन। पोस्टमार्टमको इस्यु मैले त्यहीँबाट सेटल गराएँ सरलाई। पिउने पानीको लागि इन्डोरमा राखेको छौँ, दुईवटा धारा हामीसँग छ, खानेपानीकै धारा खान सक्नुहुन्छ है। अब मिनरल वाटरै त मैले अभाइलेबल गर्न नसकुला, मैले इन्डोरको अगाडि एउटा आरओ सानो भए पनि भित्रकोलाई खाने राखिदिएको छु। ओपिडीको आरओ बनाउँदाखेरि पनि त्यो कसैले डोनेट गर्नुभएको थियो, फल्ट आएछ, त्यो बनाउने प्रक्रियामा गएको छ। र दुईवटा पिउने पानीको धारा हामीसँग यहीँ छ, म पनि खान्छु भने त्यो पानी पिउनलाई अप्ठ्यारो छैन। टोइलेटको कुरा गर्नुहुन्छ, दिदीले बिहान दिउँसो बेलुका सफा गर्नुहुन्छ। मैले भने म कहाँ 200 जनाभन्दा बेसी बिरामी आउनुहुन्छ, 200 जनाले शौचालय गरिदिनुहुन्छ, कतिजनाले मुत्ने ठाउँमा मुत्नुहुन्छ त्यो त मैले कसैलाई जागिर लगाउन सक्दिनँ नि त सर। त्यो कुरा पनि मैले विचार गर्नुपर्ने। दिदी हुनुहुन्छ, लक्ष्मी दिदीले बिहान बेलुका सफा गर्नुहुन्छ, तर यो बिचमा 200 जना आएर मुत्ने ठाउँमै मुत्ने त ठिकै हो।
हामीसँग एभाइलेबल टोयलेट कतिवटा छ?
तिनवटा उता इन्डोरमा मेडिकल के अरे म्याटर्निटी वार्डलाई एउटा, सर्जिकल वार्डमा दुईवटा, अनि पिडियाट्रिक वार्डमा दुईवटा। कुनै पहिला तपाईँको अस्पताल 35 सयमा बुझेको हो मैले, त्यतिखेर 35वटा भन्दा बेड राख्न सक्ने ठाउँ थिएन। पोहोर साल कोभिडकै दौरान हामीले त्यो अहिले मेडिकल वार्ड बनायौँ, त्यसपछि अहिले बच्चा राख्ने वार्ड अलग्गै बनाउन सकेको छौँ, सर्जरी अपरेसन गरेको बिरामी राख्ने वार्ड अलग्गै बनाउन सकेको छौँ। निर्माणमै भएको भएर कुनै शौचालय सञ्चालनमा आएको छ, कुनै सञ्चालनमा आएको छैन, दोस्रो पाटो भयो शौचालय र पिउने। अनि यो कुरुवासँगको कुरामा मलाई धेरैले भन्नुहुन्छ, मैले किन भन्छु भने एउटा बिरामीसँग 5जना कुरुवा त्यहाँभित्र हल्ला गरेर नबसिदिनुहोस् म भन्छु, किनभने उहाँकै बिरामीलाई गाह्रो भयो भने मैले भिजिटर पन्छाउनु पर्छ। उहाँहरू बाहिर प्रतीक्षालय आफू आफू गर्ने गफ त बाहिर प्रतीक्षालयमा बसेर गर्न सकिन्छ नि। पालै पालो आएर भेट्नुहोस्, मैले बिरामी भेट्नलाई पनि रोकेको छैन, पालै पालो आउनुहोस्, पालै पालो आएर एक
सायदै विज्ञान भाइले देखाउने खालको जुन बिहेभियर देखाउनु भयो, त्यो अब उहाँले आफ्नो पर्सनल रूपमा देखाउनु भयो, त्यो छुट्टै छ। म फेरि नै आउन्न भन्नुभयो, त्यो अब उहाँको कुरा रह्यो क्या होइन। त्यसको बारेमा हामी भोलि छलफल गरौँला, उहाँ किन आउनु भएन, किन हो भन्ने कुरा त्यसरी होला। तर हामी यो व्यवस्थापन समितिपछि डक्टरसहित बसेर हामीले के बनायौँ भने हामीले एउटा कन्सेप्ट त क्लियर गरेका छौँ नि त। तपाईँहरू 3-4 जना आउनुहोस्, हामी पनि बस्छौँ, then बसिसकेपछि एउटा कन्क्लुजन निस्कन्छ भनिराखेका छौँ। हामी त्यही प्रक्रियामै छौँ अहिले यहाँ। तर अब उहाँहरूलाई अप्ठ्यारो परिराखेको छ, उहाँहरू धेरै आउनुभयो, अब गाह्रो त उहाँहरूलाई परिराखेको छ नि त। कोही क्रममा कोही रिलेसनबाट जोडिन्छ, कोही कहाँबाट जोडिन्छ, अनि उहाँहरूले आफ्ना मत राखिराख्नु भएको छ। Then हामीले त के गरिराखेका छौँ त भन्दा उहाँको त्यो गुनासोहरू त गेलमेसलाई सुनिराखेका छौँ। Then अब उहाँहरूको फेरि अर्को कुरा नै आइराखेको छ, हामी निवेदन लेख्न जाँदैछौँ भन्ने कुरा नि गर्नुभएको छ। Then त्यसो हो भने अब यसलाई अलिकति फरक ठाउँमा गएर छलफल गरौँ नि त। यहाँ छलफल गर्दा अलिक गाह्रो भयो होइन, सबै एज अ होल ठुलो टिम भयो, हाम्रो पनि सर्टेन मानिसहरू, तपाईँहरूको पनि सर्टेन मानिसहरू बसौँ र तपाईँहरूले पनि तिनीहरूलाई अधिकार दिनुहोस्, हामी पनि बसेर छलफल गरौँ, त्यसपछि त कन्क्लुजन निस्कन्छ त। अहिले तपाईँले भनेको जस्तै होइन, त्योभन्दा माथिको लेभल पुगेछ भने फर्दर अरूलाई बाहिरबाट बोलाउने कुरा केही आएछ भने फेरि त्यसमा पनि छलफल गरौँला होइन।
होइन, उहाँहरूले त्यही भनेर हामी यहाँ आएको।
हामी यहाँ आएको हो रवि, तपाईँ अलिकति ढिला आइपुग्नुभयो, हाम्रो मेन थिम नै त्यही थियो।